आदरणीय सहयोगी दर्शक महानुभावहरू, दुईवटा मृगौला फेल भएकी चेली, रामेछाप सैफू वार्ड नम्बर 2 स्थायी ठेगाना भएकी सरिता मगराती विगत 9 महिना यता काठमाडौँ वीर अस्पतालमा डायलिसिस गरिराख्नु भएको छ। आर्थिक अभावको कारण मृत्यु र जीवनको दोसाँधमा सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँ हाम्रो सहयोगले उहाँको ज्यान बच्न सक्छ। तपाईँ हामीले चाहिँ सबैजना मिलेर उहाँलाई सहयोग गरौँ। उहाँको आफ्नो क्युआरमा तपाईँहरूले डाइरेक्ट सहयोग पठाउन सक्नुहुनेछ। तपाईँको सहयोगले सरिता मगरातीको जीवन बच्न सक्छ। त्यसैले सबैजना मिलेर सरिता मगरातीको जीवन बचाउँ र मानव कल्याण गरौँ। हस्, धन्यवाद।
पत्रकारले चाहिँ धेरै सहयोग, धेरैलाई बचाउनु भएको छ, धेरैलाई उक्साउनु भएको छ। अनि यसो हेर्दाखेरि हामीले नि टिभी रेडियोमा नेटमा हेर्दाखेरिमा मेरो छोरीलाई पनि त्यो ठाउँमा लान पाएँ।
बचाइदिनुहुन्थ्यो होला भन्ने मलाई साह्रै म चिन्तित छु। मेरो छोरी नबाँच्ने भइसके। अस्ति आइसीमा राखियो मङ्गलबार बुधबार, हामीसँग पैसा रुपियाँ थिएन। डाक्टरले छिनछिनमा दबाई लेखेर दबाई ल्याउनुहोस् भनेर भन्ने, 10,000 डिपोजिट गर्नु भन्ने। बुढो त्यत्तिकै फोन फोन घुमेर राति बित्छ। अनि यताउति फोन गऱ्यौँ, त्यहाँबाट फोन गर्दा गर्दै उहाँहरूका इष्टमित्रले कसैले 10,000, कहिले 12,000, कहिले 15,000, राति 3 बजे 4 बजे पैसाले पुऱ्याइदिनु भयो। त्यहाँबाट आइसीमा राखियो। हामी जस्ता नाजुक, हामी जस्ता कमजोरी, हामी जस्ता दुःखी गरिबलाई यो रोग आइपऱ्यो, कसरी बचाउने यो छोरीलाई? यो छोरी केही भयो भने मेरो नातिलाई मैले कसरी हुर्काउनु, के गर्नु? मलाई साह्रै पीडा छ सर, हेर्नु यो छोरीलाई बचाइदिनुहोस्। दबाई खानुपर्छ महिनाको 16,000ले। घर छोडेर हिँड्यो, घरमा केही छैन। त्यतिखेर पनि साह्रै दुःख पाइयो। अहिले त हामी कमाउँथ्यौँ, रमाउँथ्यौँ, बस्थ्यौँ भन्ने आशा थियो। यो छोरीलाई राति 12 बजे नि लिएर हिँड्नुपर्छ, 11 बजे नि लिएर हिँड्नुपर्छ, 3 बजे राति हिँड्नुपर्छ। लिएर हिँड्दाखेरि गाडी भाडा यहाँ हुँदैन। कस्तो समस्या पऱ्यो। अनि पत्रकारलाई भेट्न पाएँ मेरो छोरीलाई नि दबाई उपचार हुन्थ्यो किन भनेर मलाई साह्रै साह्रै जेठ असारदेखि नै मैले खोजी गरेको थिएँ। प्रभुले अहिले जे भए पनि पत्रकार मलाई ठाउँमा ल्याउनु भयो, डोराउनु भयो। यो छोरीलाई वास्ता व्यवसाय कसरी बचाउने, कसरी वास्ता गर्ने, कसरी दबाई खुवाउने, यसको लागि सारा खोजेको मैले, सारा मैले पाएका छु कि भन्ने मलाई हर्षितको भइरहेछ मन। रोएर हिँडेर नहुने, हाँसेर हिँड्ने नहुने, जस्तो परि आए पनि ढाक्नु पर्ने, जसरी चलाउनु पर्ने। अनि म छोरीभन्दा पहिले मर्न पाए हुन्थ्यो जस्तो लागेर आउँछ। दबाई खानुपर्छ, यत्रो 8-16 हजारको दबाई लेखिदिन्छ डाक्टरले। भरे पासमा अस्ति छोरी साह्रो साह्रो भई 1500 रुपियाँ पैसा थियो पासमा। अनि त्यहाँ लिएर हिँड्यो। छोरीलाई ठाउँमा पुर्याउनलाई गाह्रो भयो। ठाउँमा त पुऱ्यायौँ, अब कसरी दबाई खुवाउने, कसरी भर्ना गर्ने। झन्डै बुढो बेहोस भएर झन्डै ढल्नुभयो। आफै कन्ट्रोल गर्नुहोस्, आफै कन्ट्रोल गर्नुहोस्, काहीँ न काहीँ फोन गर्नुहोस् भनेर भन्दाखेरिमा अनि पैसा यताउति यताउति जुटो। अब त्यो पैसा बिहान दिउँसोमा 1200 पैसा कमाउँछन् बुढोले, त्यो ऋण तिर्ने कि यो छोरीलाई उपचार गर्ने कि हातमुख जोड्ने कि कोठाको बाल तिर्ने कि, म त त्यत्तिकै। मलाई साह्रै पीडा छ, म कहाँ जाउँ सर, म कसो गरौँ? मलाई कमाएर दिने मेरा छोरा छैनन्। मेरो एउटी कान्छी छोरी पढ्दैछ, यो माइली छोरी हो, साइली छोरी बिहा गरे, ठुली छोरी बिहा गरे, मेरा छोरा छैनन्, न मेरो घरमा नि खेती छ। म कसरी बचौँ त, म कसरी बचौँ? यो पृथ्वीलाई मैले भार गरेर कसरी बाँचौँ? हेर्नु, भाँडा माझ्थेँ, खुसीले खान्थेँ भनेको थिएँ, अहिले यस्तो अवस्था आइपऱ्यो। उसको ज्यान त जाला, यो नाति कसरी मैले टिकाउँ, कहाँ जाउँ? यो नातिका सहारा कोही छैनन्। कहाँ जाउँ सर, म कहाँ जाउँ? संसार बचाउनु भएको छ, संसारलाई उकास्नु भएको छ। आँखाले देखियो, उहाँहरूलाई पछ्याउन पाए पनि केही न केही मैले पनि सहारा पाउँथेँ कि भनेर मलाई त्यस्तो मनमा थियो। मलाई पासाङ गुरुबाले म ल्याइदिन्छु नि त, हाम्रै पास्टर हुनुहुन्छ भन्नुभयो। अनि धेरै मनमा अलि हौसला जस्तो जस्तो लाग्यो। हामीलाई कसैले सहयोग गर्ने मान्छे कोही छैनन्, बुढाका दाजुभाइ पनि छैनन्, मेरा दाजुभाइ पनि छैनन्, छोरीका पनि आफ्नो आफन्त नि कोही छैनन्। हामी कसरी बाँचौँ त, कसरी बाँचौँ, कसरी बचाउँ यसलाई, कसरी बाँचौँ? दबाई नल्यायो भने पनि त्यो दबाई खुवाउन्जेल बाँच्नुपर्ने उसले पनि। यस्तो गाह्रो छ कि, यस्तो समस्या छ कि हेर्नु। मलाई त अहिले तपाईँहरूलाई देख्दाखेरि मेरो जन्मदिन बाबाले मलाई यस्तो सहारा खोजेर कसले गर्थ्यो होला र मेरो बाबा नि छैनन्। मेरो जन्मदिनै बाउ देखे जस्तो लाग्यो गुरुबा।
बिरामी हुन्छ, अब सबैले प्रार्थना गर्नुपर्छ, सहयोग जुटाउनुपर्छ, सबैसँग हामी सहयोगको हात फैलाउनुपर्छ। प्रभुले निको पार्नुहुन्छ। अरू सहयोगदाताहरूबाट सहयोगहरू जुट्दै जान्छ।
यस्तो बिरामी भयो। किनभने यहाँभन्दा पहिला चाहिँ म ठिकै थिएँ, म ठिकै रूपमा हिन्डुल गरिरहेको थिएँ। अनि एक्कासी मलाई यस्तो बिरामी लागेपछि अहिले मलाई साह्रै गाह्रो भइरहेको छ। 9 महिनादेखि यता हामी वीर हस्पिटलमा डायलिसिस गराइरहेका छौँ। डायलिसिसको क्रममा हामी डायलिसिस त निरन्तर भइरहेको छ, तर मलाई जान आउन आर्थिक अवस्थाको एकदम कमजोर भएको कारणले गर्दा हजुरहरू सामु यो दुई चार शब्द म बोल्दैछु। मेरो आर्थिक अवस्था एकदम कमजोरी छ। घरमा मेरो केही पनि छैन। विगत 5 वर्ष अघिदेखि हामी ऋणको कारणले गर्दा हामी घर छोडेर काठमाडौँ आएको। घरमा हाम्रो जग्गा जमिनहरू जति सबै अरूलाई समर्पण गरिसकेको छ। अनि मेरो बुवा बिहान 5 बजेदेखि 6 बजेसम्म बुवा एकजना काम गर्नुहुन्छ, अरू काम गर्ने मान्छे कोही छैन। त्यहाँभन्दा पहिला मैले काम गरिराखेको थिएँ, म एकदम सन्तुष्टि थिएँ, मलाई केही थिएन। एक्कासी म काम गर्दा गर्दै मलाई यस्तो रोग देखा पर्यो, अचानक देखा पर्यो। पहिलादेखि फलोअपमा बसेको भए केही हुन सक्थ्यो होला, हामी फलोअपमा बस्न सकेनौँ भन्दा नि थाहा नै भएन। एक्कासी मलाई 2080 सालको पुस 10 गते मलाई प्रेसर देखा पर्यो। देखा परेपछि हामी गङ्गालालमा गएर 2 दिन भर्ना भयौँ। गङ्गालालमा गएर भर्ना भएपछि मलाई सास 200 प्रेसर भएको रहेछ। ओपिडीमा गएको, इमर्जेन्सीमा भर्ना हुनु पर्यो। त्यसपछि हामी भर्ना भएपछि डक्टरले किडनीको डक्टरलाई देखाउनु भन्नुभयो। हामी आत्तिएर कहाँ जाने भन्ने हामीले थाहा पाएनौँ। वनस्थलीको किडनी हस्पिटलमा हामीले उपचार गऱ्यौँ। त्यसमा हाम्रो धेरै पैसा खर्च भयो। त्यहाँ धेरै पैसा खर्च भएपछि हामीलाई जेठको 11 गतेदेखि डायलिसिस गर्नु भनेर वीरमा पठायो। त्यहाँदेखि झन् हामीलाई गाह्रो भयो। अनि म चाहिँ अब हिँड्दा हिँड्दै खाँदा खाँदै यो अवस्थामा यसरी बस्नु पर्दाखेरि धेरै मलाई गाह्रो भएको छ। मेरो छोरा छ एकजना, बिहा गरेको 6 वर्ष भयो, 11 वर्ष भयो। तर 6 वर्षदेखि यता म श्रीमान चाहिँ यस्तै खाने झगडा गर्ने भएको कारणले गर्दा हामी छुट्टिएर बसेको थियौँ। म माइतीको सहारामा बसिरहेको थिएँ। त्यसपछि अहिले चाहिँ म गर्न नसक्ने अवस्था भएपछि एकदम गाह्रो भयो। सँगै थिइनँ म यहाँ बसेको, यहाँ ड्याडी मम्मी आउनुभएको, ड्याडी मम्मी त्यहाँ माथि बस्नुहुन्थ्यो, म यहाँ बस्थेँ। हामी सँगै बसेको 1 वर्ष भयो। म गर्न नसक्न छोडेपछि म पकाउन सक्दिनँ, उठेर हिन्डुल गर्न सक्दिनँ।
अहिले पनि मलाई हिँड्नलाई गाह्रो हुन्छ। हप्तामा 3 चोटि भर्ना हुनुपर्छ हस्पिटलमा। आर्थिक अवस्था एकदम कमजोरी भएकोले गर्दा मलाई डाक्टरले महिनामा 15-16 हजारको औषधि लेखिदिनुपर्छ, खानुपर्छ। मलाई औषधि खानलाई एकदम गाह्रो भयो। हाम्रो कोठा भाडा चाहिँ 8,000 तिर्नुपर्छ। बुवा एकजनाको कमाइले गर्दा एकदम गाह्रो भएकोले गर्दा हजुरहरू सामु म यो बोल्दैछु।
किडनीको बारेमा
मेरो किडनी चाहिँ दुइटै किडनी फेल भएको छ। डाक्टरले दुइटै किडनी फेल भनेर भनेको छ। मेरो किडनी 3% देखि मैले डायलिसिस गर्न सुरु गरेको हो। अहिले मैले खानु पनि केही हुँदैन, पानी पनि मैले खानु हुँदैन। खानाको लागि मैले एकदम सुक्खा कुराहरू खानुपर्छ। त्यही भएको कारणले गर्दा छिन छिनमा मलाई गाह्रो हुन्छ। अक्सिजन सिलिन्डर मैले घरमै लिएर राखेको छ।
हुन्छ, हाम्रो आमाले केही बोल्नु न।